गोपाल ढकालजी हुनुहुन्छ हाम्रो साथमा। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
म आराम छु।
चस्मा त चिटिक्क परेको लाउनु भएको छ, कस्तो चस्मा?
यो तपाईँको यो मागेर लागेको चस्मा हो,
आँखा दुखेको छैन नि?
आँखा दुखेछ र राम्रो देखिनलाई हो।
के इलाममा तपाईँले केही नदेखेर चाहिँ चस्मा लाउनु भयो क्या?
होइन, तपाईँ रवि कति डा गर्नुहुँदो रहेछ हौ।
अँध्यारो अँध्यारो भयो क्या तपाईँले? किन
रविले जित्ने भयो भनेर हिजोदेखि पार्टी सुरु भएछ यहाँ,
अनि डा भयो त रविले जित्नु भयो भने पार्टी गरे?
हार्ने भयो भनेर के खुसियालीमा पार्टी साटी यताउति पुरै चल्या रहेछ हिजोदेखि, सुने मैले।
ए त्यस्तो भत्किया छ सर, सबै पार्टी नै हो, भत्किया पार्टी हो, सधैँभरि पार्टी हो यहाँ।
अनि आज मासु टक्क पकाउनु भएछ, त्यही खुसियालीमा मासु खुवाउनु भयो।
मासु खुवाउँछु भनेर बोल के भन्छ आएर अर्काले पकाएको मासु खाइदिनु भयो।
तपाईँले अलरेडी पकाइराख्नु भएको रहेछ, सधैँ त तपाईँ त्यस्तो गर्नुहुन्न थियो। रविले हार्ने भयो भनेपछि त तपाईँ मासु सासु पकाउनु थाल्नुभयो, के हो कुरो? डा त गर्नु, यति धेरै डा नगर्नु के।
ल ठिकै छ। अनि के इलाममा त के भयो त सर? घाम अस्ताउँछ भन्नुहुन्छ तपाईँले, मिलेन नि सर।
ल कस्तो अन्ठासन्ठा कुरा गर्नुहुन्छ तपाईँ।
सूर्य अस्ताउँछ इलाममा।
मैले भनेको इन्टरभ्यू बजाउनु न, के भनेको थिएँ मैले? भोट त्यो सिद्धेपछि तुरुन्तै आएर होइन, मैले ठ्याक्कै के के भनेको थिएँ?
अब बिहान त इलामबाटै उदायो, तर बेलुका चाहिँ बोजराज
त्यो भोजराजले भनेको थियो, मैले होइन, भोजराजले। मैले के स्पष्ट के भनेको थिएँ भने सूर्यले जित्छ,
जित्छ भन्नुभएको थियो।
अनि त्यहाँ गर्नु न, त्यही भिडियो राखिदिनु न उसमा। अनि त्यस पछाडि त्यो घन्टीको त्यो भित्र घट्टा यस्तो हुँदो रहेछ नि त, घन्टीको यस्तो हुन्छ नि यहाँ भित्र घन्टाङ घन्टाङ गर्ने हुन्छ नि एउटा यस्तो तुर्नु गरेको केलाई त्यही भाँचेको रहेछ।
रालो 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 भन्छ अरे। रालो
अनि बच्चा यस्तो त रहेछ होइन, तर भित्रको त त्यो भाँचिसकेछ के,
ए तुर्नुङ भएको छ अरे।
तुर्लुङ भाँचेछ। तुर्लुङ भाँचेपछि त बज्ने कुरा भएन, त्यही भयो ठ्याक्कै। अब बिचरा ती के मिलन लिम्बू वडामा आफ्नो वडामा वडा सदस्य पनि जित्ने रहेनछन्।
आफ्नो वडामा 100 भोट कटाएनछन् के।
त्यही त सन् 96 भोट ल्याएछन् जम्मा 1400 1500 भोटमा।
हेर्नु त एउटा वडामा होइन डेकेन्द्र त्यो मुढालाई मात्रै भोट क्या, अरूले त 100 पनि कटाएनछन्।
हो
5मा हो क्या अरे, माङ्सीबुङ 5मा भने जस्तो लाग्यो।
हो भनेपछि हेर्नुहोस् त, अब बज्यो घन्टी, घन्टीको त्यो भित्रको तुर्लुङ कि के अरे, कतिको तुर्लुङ भाँचेछ त्यो घन्टीकै, अनि कतिको त दाँतै भाँचेछ।
कति खुसी भयो होला है तपाईँलाई घन्टीको तुर्लुङ भाँच्यो भनेर।
1 2 3 घन्टी घन्टी भन्नेको प्याटै झरेछ, दाँतै झरेछ,
दाँतै झरेछ।
दाँतै झरेछ। त्यो गुर्लीहरू थियो नि, यो दाँत बजाएर 1 2 3 घन्टी भनेको दाँत फ्याट्टै झरेछ।
क्या आनन्द भएर तपाईँलाई, कस्तो आनन्द भएर तपाईँलाई
हेर्नु त होइन, अब यो
घन्टी फुट्यो भनेर होइन,
घन्टी फुट्यो, चकनाचुर भयो होइन।
जस पुराना पार्टीलाई जिताएर खुसी हुनुहुन्छ
होइन, पुराना पार्टी भन्दा पनि नि स्टन्ट नै चल्दैन नि अब। अब त स्टन्ट गर्ने मान्छे त दुर्गा प्रसाई आइसक्यो, त्योभन्दा खतरा स्टन्ट गरिदिन्छन्। अनि त्यही पाराले हुन्छ त।
होइन। दुर्गा दाईको बारेमा त कुरा नगरौँ है,
ए कालो मुसो हेर्नु है, दायाँ बायाँ हेर्नु है,
नजिक नजिकै मान्छे छन्, झोलामै बोकेर हिँडेका छन् जुत्ताको माला।
यहाँ के हुन्छ अरे नि हिजो आज। त्यही त, त्यो जुत्ता सुत्ता कालो मोसो सबै दल बोकेर चाहिँ पुरै रेडिमेड हिँड्दो रहेछन् मान्छेहरू, कहाँ कतिखेर दल्छन् थाहा नै नहुने कि। त्यस्तो छ, डर लाग्दो अवस्था छ होइन। त्यो यो कुरा नगरौँ।
भनेपछि के उसले सुवाङले नै जित्ने भयो भने त सूर्य नै उदाउने भयो इलाम।
अझै तपाईँलाई पत्यार छैन, हेर्नु न, 50% त लगभग गणेश
अहिले त अनि उसले के भन्छ स्वतन्त्रले बढाउँदैछन् मतान्तर त के भन्छ घटाउँदै लगिरहेछन्, मत बढाउँदै लगिरहेछन्।
होइन होइन, दोस्रो लगभग यसो हेर्दा दोस्रो हुने जस्तो देखियो कि स्वतन्त्र। अब त्यो हाम्रो के अरे घन्टीले त जमानातको, घन्टीको त जमानात नै जफत भयो हुने देखियो।
8000।
जमानात चाहिँ जोगाइदेऊ भनेर चाहिँ कामना गरौँ मैले होइन।
जमानत जोग्यो हुन्छ, 1700 आइसक्यो।
अनि कहाँ 1700 जमानत जोगिन्छ, 6000 ल्याउनुपर्छ।
6000।
10% रहेछ नि त टोटल झरेको मतको चाहिँ तपाईँको 10% ल्याउनु पर्ने रहेछ।
जमानत चाहिँ अलिक धेरै राख्न लाउनु पर्ने क्या है, थोरै अनि जो पनि उठ्दैन क्या।
अब जमानात त्यो चाहिँ तपाईँको घन्टीको जमानात जफत हुनु भनेको नि त्यो ओह्रालो लागेको हर्निरको चालो भन्ने गीत छ नि रामकृष्ण ढकालको, ठ्याक्कै त्यही भयो क्या बिचरा है। आस्था गरे हो हामीले रविसँग होइन, तर स्ट्यान्डले अब त्यो खनेर पनि काम लागेन होइन। त्यो उसमा बिचरा अघि कसले लेखेको थियो, हराउनु थियो भने हाम्रो चाहिँ तपाईँको यो के अरे जनजातिको छोरालाई त्यहाँ लगेर घाममा किन खेत खन्न लगायो भनेर लेखाएको थियो कि कसले हो।
बिचरा अब उनले त चुनाव हार्नुभयो भने के गर्नुहुन्छ भनेको सागो मार्छु भन्नुभएको थियो अरे होइन।
हो, अब सागै मार्नुहुन्छ, त्यही भएर अब लाजै मर्दो भयो नि हो बिचरा राष्ट्रिय स्वतन्त्र पार्टीको।
अब सागो मार्ने साग साग चोर्नु
हेर्नुहोस् त, स्टन्ट गरेर भए पनि भएन, लाइन गरेर सम्पूर्ण नरमदेखिको बाल के अरे बल लगाएर सबै गरेर कराएर चिच्याएर त हुँदो रहेनछ।
है, लाज त्यत्रो फेरि लाइन लागेर लर्को लागेर मन्त्रीहरू गएका है।
त्यो बज्ने तुर्लुङ नै नभएपछि त त्यो भाँडोले मात्रै त काम दिँदो रहेनछ।
घन्टी त बज्यो रे सर होइन, तर बिहान बिहान मन्दिरमा मात्रै बज्यो कि?
होइन, घन्टी त त्यो बजिराखेका छन् कि, घन्टी त त्यो बच्चाको, त्यो सानो बच्चाको त्यो कन्दनीमा घन्टी बाँधेको देख्नु भएको छ तपाईँले?
बाने हुन्छ
बाँधेको हुन्छ त सानोमा, सानोमा यो घन्टीमा ट्याक्क त्यो कन्दनी यस्तो बाँधेर किरिङ किरिङ सानो सानो घन्टी बच्चाको पनि घन्टी हुन्छ, मैले पनि बाँधेँ होइन।
हो र? ए तपाईँले बाँध्नु भएको थियो?
साइकलको पनि घन्टी हुन्छ, कुन घन्टी बज्न त बज्यो, घन्टी त बज्छ नै होइन। अब केमा बजाएको घन्टी भन्ने पनि हुन्छ क्या, पूजामा हो कि स्वस्थानीमा बजाएको घन्टी हो कि। अब शङ्खको कुरा गरौँ न, पूजामा पनि शङ्ख बजाइन्छ, मान्छे मर्दा पनि शङ्ख बजाइन्छ होइन, बज्छ के धुन, त्यही त घन्टी त बज्यो, तर कुन धुनमा बज्यो भन्ने कुरा चाहिँ अब
धुन फरक हुन्छ नि त, घन्टीको धुन हुँदैन नि सर, घन्टी त एउटै हो।
घन्टी पनि हुन्छ, तरिकाहरू होला होइन, होइन तराउने त होला नि त, केही न केही त फरक त होला नि त।
ए घन्टी पनि ऊ हुन्छ? ए
स्कुलको घन्टी फरक होला, साइकलको घन्टी किरिङ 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 गर्ला होइन, फरक हुन्छ। घन्टी पनि एउटै घन्टी होइन।
भनेपछि खुसी हुनुहुन्छ?
होइन, म कसैको जित होइन, म कसैको खुसी जित्न खुसी हुने, हारमा ऊ हुने, दुखी हुने पनि होइन।
कति कति मनमा कति गदगद भएको छ?
हाम्रो जे देखिएको थियो नि त्यही नै भयो कि, कामभन्दा कुरो ठुलो होइन, स्टनबाजी। अनि नेपाली जनता सधैँ थाङ्नामा सुत्छन् जस्तो लाग्छ सबैलाई, सुताउनै खोज्ने थाङ्नामा हो।
अनि जो आए पनि स्टनबाज चाहिँ जो आए पनि त्यही रहेछ कि, नयाँ पनि त्यस्तै पुराना पनि त्यस्तै कि सबै स्टनबाज।
अब त्यसरी
एउटा स्टनबाज नभएको भने चाहिँ बालेन शाह मात्रै रहेछ जस्तो लाग्यो। तपाईँले हेर्नु भएन, नेपालभरिको जुनसुकै पालिकाको भए पनि तपाईँको पालिकाबाट सिफारिस बनाएर आऊ होइन, तपाईँको के अरे विपन्नको हामी काठमाडौँ महानगरपालिकामा उपचार गराइदिन्छौँ भन्नुभएको छ कि उहाँले।
विपन्नको एकदमै
महानगरपालिकामा होइन होला, महानगर अन्तर्गत अस्पताल।
महानगर अन्तर्गतको अस्पताल त्यही त, तर आरक्षण कोटामा त जति छ नि उहाँले त्यसलाई इम्प्लिमेन्टेसन त गराउँछु भन्नुभएको छ, अरूले त गराउँदैनन्।
अन्तर्गत अस्पतालहरूमा छ गराउनु भयो एकदमै
त्यति नै भन्नु सक्नु पऱ्यो नि त, अरू दलकाले भन्नु सक्छ नि, दलका झोले उहरूले मेयरहरूले।
हो हो सक्दैनन् होइन, हो सही कुरा।
यो देश बनाउनु चाहिँ होइन बालेन प्रधानमन्त्री भएपछि मात्रै देशले कोल्टे फेर्छ जस्तो लाग्छ सर, अरूले चाहिँ उत्तानो मात्रै पार्ने भयो।
फेर्छ, अब अरूको आश नगरौँ भनेकै त हो मैले अस्ति नै भने नि त मैले, सबै फाइल खोलेर अन्तिममा आउने बालेन नै हुन् भन्ने हो कि, सहकारीको पनि तिनले नै खोल्ने हुन्।
सहकारीको पनि
अब यो गठबन्धनले त खोल्दैन, अनि तपाईँको अस्ति पटक पटक मैले भनेर तिनजनामा जुतपत्ती के अरे दलमारा खेलिन्छ र, साथी त चाहियो, मन नपऱ्यो भने त थाहा ल्याउनु त ल्याउनै पर्यो
साँच्चै रवि दाईले चुनाव लगत्तै तपाईँले ब्रेकिङ न्युज पाउनुहुन्छ, ठुलै माछा पक्रिन्छ भन्दै हुनुहुन्थ्यो होइन, अब को पक्रिनु भयो सर? चुनाव त सक्यो त होइन, हिजो सक्यो।
होइन। अब उहाँले म मेरो ख्यालमा यो घोषणा भएको एक दुई दिनमा राजीनामा दिनुहुन्छ।
के भने फेरि?
अब नि यस्तो लज्जास्पद थिए तपाईँको, त्यो जमानत जफत हुन्छ भइसकिसकेको अवस्था छ, त्यत्रो शक्ति लागेको, 84को चाहिँ तपाईँको त्यत्रो सपना देखाएको एकल, अनि योभन्दा लाजमर्दो त कुनै हुँदैन के।
भनेपछि रविले राजीनामा त्यो पोखरामा त्यो पोखरामा के कास्कीमा एउटा बस उत्तानो परेको थियो नि, थाहा छ तपाईँलाई?
बरु नि यति लाज त त्यो सुन्नु न, म एकदमै होइन, त्यो त सामान्य भयो कि, त्यो तपाईँको न्यु रोडमा नि एउटा मान्छे नाङ्गै हिँड्दाखेरि बरु त्यति लाज हुँदैन, यो स्वास्थ्य राष्ट्रिय स्वतन्त्र पार्टीको त्यति लाज भयो कि।
संसारमै काहीँ नभएको जस्तो उत्तानो परेको थियो नि। चुनाव हारेर लाज हुन्छ भने के कुरा गरेर सर तपाईँले?
यस्तो नै लज्जास्पद लाज हुन्छ। के भनेको थियो, एक सिट हामी बढाएर 22 पुर्याउँछौँ, 84मा एकल हो यो हो भने होइन। भाषण पल्टाएर हेर्नु न, सुन्नु न त्यहाँ बोलेका भाषणहरू, हामी हौँ, हामी नभए अब यो देशै बन्दैन।
भन्न त ओली बाले नि त के भन्छ मेरो त के 2/3 आउँछ, हाम्रो स्पष्ट बहुमत आउँछ भनेका थियो त अस्ति चुनावभन्दा अगाडि। चुनाव पछाडि त लुत्रुक्क पर्नु पऱ्यो
यति यति लज्जास्पद त थिएन नि, भएन नि त के भने तर पहिलो पार्टी ठिक छ
भनेको थिएनन्। कोसँग उसँग हो के अरे, टिकाराम यात्रीसँग हो के अरे, एक सिट स्वतन्त्र र स्वतन्त्र पार्टी भन्नेले जित्यो भने भन्नुभएको थियो।
बुझेँ, यो रेकर्ड बजाउँ भने बुझेँ, तर यति लज्जास्पद चाहिँ हार भएको थिएन के ओली बाले भने पनि नि।
21 सिट त बज्यो।
यति जमानत भन्नु न, अब यहाँ जित्ने भनेर लागेको मान्छे जमानत जब हुँदा योभन्दा सानो लाजमर्दो कुरा हुन्छ।
चुनाव हारेर लाज हुन्छ भने रमेश खरेलको लाज भयो त?
रमेश खरेल अब के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी के रहेछ, म तपाईँलाई एउटा राष्ट्रिय स्वतन्त्र पार्टी किन यसरी पतन भयो भन्ने कुरा तपाईँलाई एउटा उदाहरण दिन्छु ल।
तपाईँहरू किन यति धेरै सर यस्तो एग्रेसिभ के वाइ? ल भन्नुहोस् न
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अवसरवादीहरूको झुन्ड हो के, अवसरवादीहरूको अवसर खोज्दै खोज्दै जाने मान्छेको, जस्तै त्यही हाम्रो पर्स के अरे त्यो हार्ने पनि अवसर खोज्दै आएका हुन् नि त, ती पनि त अवसरवादी नै हुन्।
के भने फेरि? मिलन लिम्बू
होइन होइन, मिलन लिम्बू पनि हो, यता हाम्रो के खरेल पनि अवसरवादी, यो सबै अवसरवादीहरूको पार्टी हो। जसरी माओवादीमा के भयो थाहा छ, जब चाहिँ अलिकति आयो नि शक्तिमा, त्यो तपाईँको कुखुरा चोरदेखि लिएर बलात्कारीदेखि लिएर होइन पकेट मारादेखि लिएर सबै आयो क्या त्यहाँ। नराम्रो मान्छे आइ भेला भइसकेपछि त्यो पार्टी त्यत्तिकै के हुँदै गयो, पतन हुँदै पतन हुँदै गयो कि। पहिलो पार्टी भएको अन्तिममा 32मा आयो नि त, 32बाट 12, 12देखि 12 पछाडि 2 हुँदै हुँदै शून्यमा पुग्ने हो। जसरी माओवादी पतनको बाटोमा गयो त्यसरी नै चाँडै क्या, एकदमै चाँडै राष्ट्रिय स्वतन्त्र पार्टी पतनको बाटोमा गयो, किनभने त्यहाँ सबै अवसरवादी मात्रै थिए। कुरो बुझ्नु नि, अवसरवादीले त्यो देश त्यो पार्टी धान्न सक्छ? उसको त अवसर मात्रै हो, खाउन्जेलको लागि मात्रै हो के। जति यस्ता साथीहरू हुन्छन् नि खाउन्जेलको लागि आफ्नो, अनि त्यस पछाडि नभएपछि त्यो लागिहाल्छ नि बाटो, त्यस्तै ठ्याक्कै त्यस ठ्याक्कै त्यही हो कि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि मान्छेहरू आएका छन् अवसरवादीहरूको झुन्ड हो।
अर्को साथी चाहिँ गइहाल्छ।
त्यही भएर यो पार्टी चाँडै नै के भयो, गयो।
कहाँ गयो भने 84 बाँकी नै छ, मिसन 84।
अथवा भन्दाखेरि त्यो 20 84 84 त अब सपना नै नदेखिनुहोस् के। यो चाहिँ के रहेछ भन्दा मकैको मकै जस्तो रहेछ कि, हुलुक्क बढ्ने, 2-3 महिनामा सुकेर के भइहाल्ने, साप मकैको ढोडो जस्तो भयो क्या राष्ट्रिय स्वतन्त्र पार्टी। कुरो बुझ्नुभयो मैले भनेको कुरा? बाँस पनि भन्दिनँ म, बाँस त बरु ठिक छ 1-2 वर्ष, मकैको ढोड जस्तो सुटुक्क बढ्ने, फ्याट्टै झरिहाल्ने। अनि त्यो बढाउन पनि फेरि अरू कसैको चाहिँ अमेरिका कताबाट कम्पोस्ट मल ल्याएको थिएँ, अमेरिकन मल हो त्यो, हुलुक्क बढ्यो सुलुक्कै सुतिहाल्यो, हो त, अमेरिकन मल थियो त्यो, माटो सुहाउँदो भएन।
अमेरिकन मल हो? ए
अनि फेरि अर्कोचोटि रोप्छु भन्दाखेरि त्यो फेरि के त्यो विकासे मल हो कि के भन्छ नि, त्यो हाइब्रिड मकै हो त्यो, फेरि त्यो छर्नु भयो भने त्यो के हुँदैन, त्यो फेरि उम्रिँदैन।
अर्को 100 वर्षसम्म यो देश बन्ला जस्तो लाग्यो नि तपाईँहरू जस्तो मान्छेले गर्दा।
होइन, मैले के गरेँ भन्नु न, मैले के गरेँ?
अब त्यही पुरानै नेताले खाइरहन्, तिनीहरूले चुसिरहन् होइन, तिनीहरू नअगाउन्जेलसम्म, आर्यघाटमा नपुगुन्जेलसम्म तिनीहरूले दोइरहन पाउन्, लुटिरहन पाउन् भन्ने सोच रहेछ नि तपाईँहरूको।
होइन, सोच त राम्रै मान्छे, नयाँ मान्छे आउन् भनेर त त्यो तपाईँको भनेकै हो नि, 21 सिट पनि दिएकै त हो। हेर्नु नि त अहिलेको हालत हेर्नुहोस् न के भयो। हुँदा हुँदा प्रतिशोध साध्नलाई चाहिँ के गरियो भन्दाखेरि अब तपाईँले यसलाई पत्याउनुहुन्न, फेक अडियो समाचार पनि बनाउन थालियो के, फेकै बनाइयो।
फेक बनाइयो है, फेक रहेछ है त्यो सबै।
किन त्यसको आधारमा दुई चारवटा भन्छु त।
ल भन्नु न प्लिज, सुनौँ न।
ल अब यो कान्तिपुरमा पनि तपाईँ पढ्नु, फेरि कान्तिपुरले भनेको भन्नु होला तपाईँले। टावरमा गएर मान्छेले चाहिँ बन्द कोठामा कस्तो होला, त्यहाँ चाहिँ यति गोप्य मिटिङ भइराख्यो, त्यो ठाउँ के हो एकदमै गोप्य, त्यो अरू मान्छेले भित्ताले पनि नसुनुन् भन्ने खालको बैठक हो नि त्यो, होइन र? त्यो त तपाईँ बाटोमा हिँड्दा चिया पसलमा गएर हामी त्यहाँ हाम्रो आन्टीकोमा गएर गफ गर्ने कुरा त होइन नि त्यो, गोप्य ठाउँ हुनुपर्छ नि त त्यो भनेको, गोप्य ठाउँमा लगेको छ। यति ठाउँ त्यो गोप्य टावरमा छ, तर यता बोल्दै गरेको छ, यता बच्चाको बोलिराखेको छ। सुन्नुभएको छ नि त होइन? अडियोमा सुन्नुभएको छ नि त।
बच्चा बोलेको छ, बच्चा त बाहिर आइसकेपछि हो नि बच्चा बोला सुन्ने नि त
ए तपाईँले राम्रोसँग हेरेकै रहेनछ, सुनेकै रहेनछ।
हो र, बिचमा बच्चा बोल्यो।
गफ गर्दा गर्दै त्यही माथि गफ गर्दा गर्दै बच्चा सुनिन्छ, ठ्याक्कै त्यही एउटै छ, एउटै सिचुएसन हो क्या त्यो। एकदमै भिआइपी टावरमा चुइक ढ्याक चुइक ढ्याक गर्छ तपाईँको ढोका, चुइक ढ्याक गर्ने ठाउँमा तपाईँको देशका ठुला मान्छेहरू आउँछन् होला त्यहाँ, होइन?
ढोका चुई ढ्याक गर्दैन र ठुलो टावरमा होइन, ढोका चुई ढ्याक गर्दैन टावरमा चाहिँ, त्यहाँ त ढोकै हुन्न,
त्यो गरे ल होइन गर्छ होला, तर कति भिआइपी बसिने ठाउँ हो नि त त्यो। रामेश्वरको चाहिँ अफिस हो त्यो, त्यहाँ प्रधान न्यायाधीश आएका छन्, पक्कै पनि त्यो त राम्रो वेल डेकोरेट होला, एसी भएको होला, ठिक्क चुई चुई त गर्दैन, तपाईँको ढोका पनि त्यति साह्रो चुई चुई गर्दैन क्या।
वेल डेकोरेटेड भयो नि त, अनि चुई ढ्याक गर्दैन त ढोका।
अब विचार गर्नुहोस् क्या, त्यहाँको इन्भाइरोमेन्टलाई विचार गर्नुहोस्। बच्चा कराइराखेका छन्, बच्चा कराइराखेका छन्, अनि तपाईँले मोबाइल सोबाइल त राखेको छैन भनेर शङ्का गर्छ सिधैमा कि उसलाई चाहिँ फकाउन ल्याएको मान्छे अपराधीलाई केरकार गर्न ल्याएको होइन नि त। त्यो बोल्ने शैली हेर्नुहोस् के, ए तपाईँले मोबाइल सोबाइल त ल्याउनु भएको छैन नि, यता राख्नुपर्छ है भन्छ। अनि के भन्छ, तिम्रो 3 पुस्तै हामीले तयार गरेका छौँ भन्छ। मान्छे फकाउन ल्याएको थ्रेटन दिइरहेको छ के, त्यति यसरी भन्दैन होला, होइन?
थ्रेटन त होल मिटिङमा थ्रेटन दिएको छ नि त,
त्यही त फकाउँछ होला, सुरुमै भन्दैन नि त, तिम्रो यस्तो गरेको छ, यस्तो गरेको छ हो।
अनि पछि पो त भनेको छ त, पछि पो त उसलाई फकाउन खोजेको त, सुरुमा त थ्रेटनै दिएको छ नि।
अनि अर्को यस्तो त्यो इन्भाइरोमेन्ट यसो तपाईँको फिल्म बनाउने मान्छे होइन, तपाईँ सिन क्रिएट गर्नुहोस्, कसरी गरिन्छ होला, कस्तो सिचुएसन।
भनेपछि कसले लेखेछ है त्यो स्क्रिप्ट लेख्ने मान्छेलाई चाहिँ हामीले के फिल्मको स्क्रिप्ट लेखौँ न।
म आउँदैछु यो त तपाईँको सामान्य केटाकेटीले लेखेको स्क्रिप्ट भनेको छ क्या, त्यो ठुलो तपाईँले ठुलो मान्नु होला, तर त्यहाँ चाहिँ पत्ता लगाउन सक्ने ठाउँ प्रशस्त छन्। म आउँदैछु। एउटा त त्यो पनि छ, अर्को मैले केटाकेटी बोलेको कुरा पनि सुनेँ, अर्को आफ्नो तपाईँको उसलाई चाहिँ हाकिमलाई रिपोर्टिङ गर्दा उताको त सेवन भुत्रोबाङ केही सुन्दै सुनिँदैन, त्यताको आवाज पनि सुन्यो होला, आफ्नो मात्रै।
कसरी सुनिन्छ त? अनि त्यो उसले अर्को फोनबाट गरेको रेकर्डिङ सानो फोनमा थियो भनेको छ, कसरी सुनिन्छ?
अनि उसले बोल्दाखेरि चाहिँ उसको उताको आवाज त केही न केही त आउँछ होला नि त, थोरै भए पनि।
तपाईँले यस्तो क्या मोबाइलबाट तपाईँले स्पिकर अन गरेर गरे भए पो आवाज सुनिन्छ। तपाईँले मोबाइलमा गरेको कुरा त मैले यहाँ बोलेँ मेरो मोबाइलमा तपाईँले सुन्नुहुन्छ?
अनि त्यो केटाकेटी कराएको अरूको त अनि ठुलो सुनिन्छ त, त्यसो भए त अरू मान्छेहरू बोलेको भने स्पष्ट धेरै ठुलो आवाज सुनिन्छ नि त, प्रष्ट रेकर्ड गरे जस्तै सुनिन्छ के उता बोलेको। अनि अर्को त्यो जुन इजलास छ, त्यो इजलासमा त त्यो के मोहन भट्टराई त छँदै रहेनछन्, उनको बेन्च त्यो कति 7 जनाको 5 जनाको बेन्चमा उसको त नामै रहेनछ, उनी त्यो त्यहाँ रहँदै रहेनछन्, तर उनको नाम चाहिँ त्यहाँ के के गर्यो भनियो एउटा। अर्को चाहिँ के भन्दाखेरि जुन तपाईँको यो त्यो उसमा संवैधानिक इजलासमा कोही गवाह आउने बयान दिने भन्ने कुरा पनि हुँदो रहेनछ, बुझ्नुभयो नि। त्यो संवैधानिक इजलासमा कोही मान्छेलाई ल्याएर बयान दिने, बयान सुन्ने उसको भन्ने कुरा पनि गरिँदो रहेनछ। अर्को जुन 7 गते चाहिँ तपाईँको त्यो पेशी छ भन्ने कुरा छ, त्यो फैसला 24 गते भएको रहेछ। यी धेरै कुराले चाहिँ त्यो स्क्रिप्ट चाहिँ के गरिन्छ, तथ्यमा आधारित छैन, कुरो बुझ्नुभयो नि। र अर्को उनले जुन त्यो सिधा कुराले पनि के भनेको छ भन्दाखेरि म हाम्रो स्रोतमा विश्वस्त छु भन्यो, स्रोत नै के रहेछ, दूषित रहेछ के। उनले एकहोरो त्यो स्रोतलाई मात्रै विश्वास गरेर आउट गर्यो, तर त्यो स्रोत कस्तो थियो भन्ने कुरा, त्यो स्रोतले भनेको कुरा सही हो कि होइन, उसले आफै क्रिएट गरेर पो ल्याएको हो कि भन्ने कुरामा त उनले के गरेनन्, ब्लाइन्डली के गरे, विश्वास गरे क्या स्रोतप्रति।
भनेपछि कान्तिपुर राम्रोसँग पढ्नु।
त्यो कारणले गर्दाखेरि अब अपमेलानको त मुद्दा छ। अब यसरी किन कान्तिपुरतिर मात्रै गयो त त्यो च्यानल भन्दाखेरि कतै रविले मोहरा बनाएको त होइन त्यसलाई भन्ने कुरा पनि त्यही त।
कान्तिपुर मात्रै हो र अन्नपूर्ण नि मुछ्या छ नि तपाईँ नि फेरि।
ठुला चाहिँ तपाईँको मिडियाप्रति किन यसरी आक्रामक भएर गयो त्यो सिधा कुरा, अथवा रवि भनौँ न, डाइरेक्ट रवि नै हुनु नि, रविकै ब्याकबोन हुनु नि भन्दाखेरि दुश्मनी को थियो, कोसँग थियो, कान्तिपुरसँग थियो। अनि फेरि यो चुनावको तपाईँको यो चाहिँ तपाईँको आचार संहिता लागू भएका अर्को दिन चाहिँ किन यो भिडियो आयो?
यसले आचार संहितामा के असर गर्छ?
होइन, किन आयो त? प्रमाण त्यो प्रभाव पार्न हो कि होइन मतदातालाई?
मतदातालाई के प्रभाव पर्यो? यसले केही प्रभाव पर्यो त, पऱ्यो भए त आउँथ्यो होला नि त भोट।
ल
तपाईँले कति तपाईँ अनि सुन्नु न, ल तपाईँले सुन्नु, तपाईँले अब विज्ञ जसरी पुरै अडियोको फरेन्सिक जाँच गरिदिनु भयो होइन, सुन्नु मैले भनेको गरिदिनु भयो, तर यसको छानबिन त हुनु पर्ला जस्तो होला नि सर।
त्यही त, किन गरियो भन्नु न, यो भिडियो त्यतिखेरै किन आयो भन्नु न, यसको पछाडिको लजिक गरिने होइन, होइन छानबिन हुनुपर्छ,
त्यो के अरे 70 करोडको अडियो आएको हो नि होइन?
छानबिन त हुन्छ हुन्छ
सुन्नु सुन्नु, 70 करोडको अडियो आएको हो नि, गोकुल बास्कोटाले राजीनामा दिएको हो नि छानबिन गर्नको लागि।
आएको हो,
यसको छानबिन हुनु पर्दैन?
हो छानबिन पक्का हुन्छ भनेको छ त, छानबिन भनेको छ, सम्बन्धित निकायले छानबिन गरोस् भनेर भनेको छ त।
सत्य तथ्य हामीले थाहा पाउनु पर्दैन? दोषीलाई कारवाही हुनु पर्दैन? कसले गर्छ छानबिन? अब कुन हो सम्बन्धित निकाय? अब यहाँ त सम्बन्धित निकाय कुन भन्ने त थाहा भएन।
तपाईँको त्यहाँ मानहानीको पनि हालियो होइन। अब यो त पक्कै पनि छानबिनमा जान्छ जान्छ, यसमा त दुई मतै छैन, छानबिनमा जान्छ, दुधको दुध प्रहरीले गर्छ।
अनि कसले गर्छ त इन्भेस्टिगेसन?
त्यो चाहिँ तपाईँको अडियोको फरेन्सिक चेक होला, अथवा अदालतले पनि गर्न सक्छ, प्रमाण जुटाउन सक्छ, त्यो चेक गरेर देऊ त्यो अडियो सही हो कि होइन भन्ने पनि भन्न सक्छ होइन, सक्छ नि त, अदालतले आदेश दिन सक्छ के। कुरो बुझ्नुभयो नि, अदालतमा त गइसक्यो यो मानहानीको, अब यसको सत्यता प्रमाणित गर्नको लागि त चेक गर्नु पर्यो र अदालतले यसको चाहिँ के हो सत्यता चेक गरेर पेस गर्नु भनेर सम्बन्धित निकायलाई दिन सक्छ। कुरो बुझ्नुभयो है मैले भनेको कुरा। त्यही भएर अब कसले गर्ने हो, सम्बन्धित निकायले गर्ने हो होइन, गर्छ
भनेपछि प्रहरीलाई दिनु त हो नि होइन? फेरि प्रहरीमा त रविकै मान्छे छन्, अनि फेरि ऊ गरिदियो भने के होला नि?
होइन, होइन होइन, त्यसरी शङ्का नगरौँ।
गृहमन्त्री रवि छन्, फेरि सबै त्यहाँ ऊ हुन्छ कि सर, के गर्ने? प्रहरीलाई पनि दिनु मिलेन है फेरि।
अब रविको पनि लाम मै त भयो, अघि नै भनिसकेँ, मेरो ख्यालमा त उनले अब यसरी हुँदो रहेन रहेछ, सरकारमा बसेर कराएर जति नै गरे पनि चुनाव जितिँदो रहेन रहेछ, बरु जाउँ भनेर उनी के गर्न सक्छन्, ब्याक हुन सक्छन् होइन। ब्याक हुने सम्भावना एकदमै प्रबल देखियो, किनभने काम खुट्टी देखियो नि त, खुट्टी देखियो, खुट्टी हड्डीको होला भनेको त तपाईँको सनपाटा थाहा छ तपाईँलाई?
सुनेको छु त देखाएको छैन।
सनपाटा सेतै हुन्छ क्या, सेतै हुन्छ यसो हेर्दाखेरि, तर त्यो हड्डी फलामको चाहिँ खुट्टी होइन रहेछ, सनपटाको खुट्टी रहेछ, पाटक्क भाँचिगयो होइन, त्यो भएर खुट्टी पनि देखियो। त्यो कारणले गर्दाखेरि अब मेरो ख्यालमा चाहिँ के हो भन्दाखेरि उहाँले सायद होइन, राजीनामा त उहाँको स्वविवेकको कुरा हो होइन, अब यही चुनाव हारेकै आधारमा राजीनामा दिनुपर्छ भन्ने त हाम्रो भन्ने होइन, तर उनको त ठुलै मुद्दा छ नि त, अर्को मुद्दा सहकारीको मुद्दा छ।
राजीनामा दिनुपर्छ।
अब यो सहकारीको मुद्दा त अब चुनाव पछाडि झन् जोडबटका साथ आउँछ होइन।
अनि सहकारीको मुद्दा पनि आरोप हो होइन? अनि त्यो बेला चाहिँ अनि गृहमन्त्रीले राजीनामा देऊ राजीनामा देऊ भन्ने सबैजना, अनि यसमा चाहिँ त्यत्रो आरोप लगाइसक्यो, त्यहाँ न्यायाधीशज्यूहरूले राजीनामा दिनु पर्दैन?
हो त्यही भएर छानबिनमा गयो त त्यो।
पहिला राजीनामा दिएपछि छानबिन गर्ने हो नि। अब तपाईँको भोलि अदालतले आदेश दिने बेला उनकै बेन्चमा पऱ्यो भने के गर्ने?
हो, त्यसो भए आरोप लाग्दैमा, यो कसैले फेक भिडियो बनाउँदैमा अथवा हुँदैमा
अनि किन दियो त गोकुल बास्कोटाले आरोप लाग्दैमा किन अनिखेरि दिए त भने कि उनले त 70 करोड लिएकै होइन।
दिए उनलाई
यो देशमा नैतिकता भएको कोही व्यक्ति रहेछन् भने गोकुल बास्कोटा रहेछन् क्या, तिनको त खुट्टा सम्मान मन लागिरहेछ मलाई अहिले। हेर्नुहोस्
होइन, राम्रो होइन,
रहेछन् क्या मान्छे, गोकुल बास्कोटा जतिको राम्रो मान्छे चाहिँ मैले कोही पनि देखिनँ यो देशमा,
एमाले भित्र राम्रा मान्छे पनि छन्
गोकुल बास्कोटा नै रहेछन् क्या।
रहेछन्।
70 करोडको आरोप मात्रै लाग्दाखेरि उनले राजीनामा दिए, थपक्क लाएर चुनाव जितेर पनि आयो। हेर्नुहोस् जनताले विश्वास पनि गरे क्या।
हो,
तर यहाँ त सबलाई आरोप लाग्छ, कोही दिँदैन राजीनामा।
तर फेरि एमाले भित्र सबै राम्रा पनि छैनन् है, उहाँ हाँस्दै हुनुहुन्छ एकजना साथी।
उहाँले एमाले छोड्यो, एमालेलाई उहाँले उत्तानो पारिसक्नुभयो।
एमाले पार्टी राम्रो भएर गोपाल ढकाललाई प्रवेश गराउनु
त्यो हो होइन। अनि के गर, भोट व्यापक आइराखेको छ, 11-12 हजार 11
के छ भोटको अपडेट के छ?
जितिसक्यो बझाङमा।
बझाङमा जित्छ, बझाङमा त फेरि सूर्यले जित्यो।
अब 266 भयो।
ए बझाङमा जितिसक्यो है।
अब इलाममा पनि जित्यो, पश्चिमबाट उदायो सुरु।
इलाममा पूर्व र पश्चिम दुवै ठाउँबाट सूर्य सबैको 4500 भोटको अग्रता रे सुवाङको।
अनि
5500
तर मान्छे चाहिँ मलाई मन परेकै मान्छे हुन् होइन।
5300।
अब तर के गर्ने, शालीन।
होइन, मान्छे यसो हेर्दाखेरि शालीन नै देखिन्छ, उग्र पनि कुरा भाषण गरेको पनि देखिएन।
तर अब यस्तो हो नि, यो फेरि के भन्छ, उसलाई मन नपरेको मान्छे चाहिँ ए बाहुन छेत्री मात्रै हो नि त, के अरे हाम्रो सुभाष नेमाङलाई के, उनले आफ्नो कम्युनिटीको लागि चाहिँ राम्रै गरे रहेछन्।
राम्रै गरेकै रहेछ नि त, जिते राम्रै गरेछन्, जिते हो एकदमै।
जब पटक पटक जिते क्या, छोराले पनि जिते, जित्ने भयो भन्नु, छोराले पनि जिते त के भन्नु।
जित्ने लगभग 100% जस्तै भयो होइन।
माङसेबुङ गाउँपालिका वडा नम्बर 5 मा डकेन्द्र सिंह लिम्बूको 1032, अरू सबैको 100 घटाएन भने हेर्नु कस्तो
हो, अब डकेन्द्रको पनि राम्रो सम्भावना देखायो। अब पूर्वबाट नि यो चुनावले के देखायो भन्दा पूर्वबाट हर्प साम्पाङ उदाए, पूर्वबाट उदाए।
उता है। हर्कले चाहिँ अब के भन्छ, मुढा राखे पनि जित्ने भयो, मुढा उभ्याइदिए पनि जित्ने भयो,
अब उनले चुनाव चिन्ह मुढा नै राख्छन्। अब पछि उनले चुनाव चिन्ह के गर्छन् त भन्दा पार्टी गठन गरेपछि चुनाव चिन्ह मुढा नै राख्छन्, राख्ने भए होइन।
मुढा मात्र उभ्याइदिए पनि जित्ने भयो क्या, राख्ने भए अर्कोले फेरि राखिदिइहाल्छ कुन चाहिँ।
पूर्वबाट हर्प साम्पाङ उदाए, काठमाडौँबाट बालेन शाह उदाउँछन् होइन। त्यस पछाडि अरू पश्चिमबाट अलि आश गरेको चौधारी थिए, ती चौधारीले पनि रेशम आश गरेको थियो, तर अब खासै त्यो होइन।
को चौधरी आश गरेको रे? उनी त हत्यारा होइन र?
अब त्यो त अदालतले त
उनलाई त हत्याको योजनाकार भनेर अदालतले चाहिँ कारवाही गरे होइन र, आदेश दिए होइन र?
भने कारवाही पनि गर्यो, श्रीमतीले पनि स्वीकार गर्नुभयो, पार्टी निर्वाचन आयोगले पनि स्वीकार गरेन
अनि हत्यारालाई नेता बनाउने तपाईँहरू के भएको भने क्या?
होइन।
आम माफी पायो भन्दैमा उनले हत्या गरेको त
यस होइन त्यहाँको जनताले त हत्या गरेको होइन भनेको थियो नि त। त्यहाँको जनताले त्यही भनेरै नै भोट हाले हो के, त्यो बुझेँ।
जनताको कुरा गर्यो भने अनि तपाईँ अदालतको अपहेलना नगर्नुहोस् नि सर। अदालतले उनलाई हत्या आरोपमा होइन जेल पठाएको हो नि त।
अब यो राज्यले अवहेलना गर्छ भने मैले गरेर केही पनि हुँदैन कि, म भुसुनुले राज्यले अवहेलना गरे होइन, राष्ट्रपतिको कार्यालय अहिलेको राष्ट्रपतिले अवहेलना गरे होइन र। अब मैले त त्यो कुरा भएन कि पश्चिमका जनताले त त्यसरी बुझे के यो निर्दोष छ भनेर बुझे, भोट पनि हाले, तर अब बुझे त्यो पश्चिमबाट त
ल, विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी अपराधजन्य कार्य गरेको भन्दै सिधा कुरा विरुद्ध साइबर अपराधमा साइबर ब्युरोमा उजुरी रे।
उजुरी।
अब के होला भन्न सकिन्न।
अब जोगाउन सक्छन् कि सक्दैनन् र रवि लामिछानेले उसलाई बिचरा मोहरा बनाए कि त्यो के अरे ऊ बनाए के हाम्रो चितवनमा त्यो के अरे
कहाँ कहाँ रेकर्ड गरेछन् है कसले? त्यो स्क्रिप्ट चाहिँ कसले लेखेको होला है?
एआईले लेखिदियो होला, एआईले लेखिदियो होला।
एआईलाई सोधेर स्क्रिप्ट तयार गरे, अनि त्यसकै भोइस पनि एआईले गर्दै होला।
एआई हुनसक्छ।
यहाँ त के भिडियो त एआईले गरिदिँदो रहेछ होइन?
अब
एउटा को नेताको त भिडियो एआईले गर्दैछ नि होइन?
एकदमै, तर जे भन्नुहोस् नेचुरल चाहिँ छैन है त्यो त्यहाँको कन्भर्सेसन, त्यहाँको वस्तुस्थिति, ब्याकग्राउन्ड होइन। अनि अब स्पष्ट चाहिँ तपाईँको अरूलाई बोल्न सक्ने त्यहाँ उन आधारै छैन के। अब न ती माननीयहरूले त्यहाँ के अरे श्रीमानहरू बोलेको आवाज छ, त्यहाँ थिए भन्दैमा पत्याइहाल्नुपर्छ भन्ने केही छ र? मैले देखिहालेँ छिर्ने बित्तिकै चोलेन्द्र थिए, उहाँ हुनुहुँदो रहेछ, उहाँ हुँदो रहेछ भनेको छ एकतर्फी उसले होइन। अनि यस्तो लाग्छ कि त्यो तपाईँको त्यो अडियोमा नि, अब म त एफएममा पनि काम गरेको मान्छे गर्थेँ कि, ठ्याक्कै त्यो क्यारेक्टर इस्टाब्लिस गर्नको लागि नि, ए तपाईँ फलानु, ए तपाईँ, ए उहाँ सिरोइया, ए अँ, आफै के परिचय गराएको त्यो कुरो बुझ्नुभयो नि, आफै परिचय गराएर एउटा चित्त पात्र क्रिएट गरेको जस्तो पनि देखिन्छ होइन। त्यो नेचुरल जस्तो चाहिँ मलाई लाग्दैन। अब खैर, अब के अरे साइबरमा पनि पर्यो, यता अदालतमा पनि परेको छ, हेरौँ छानबिन होस्, त्यो बुढा सैनी जस्तो चाहिँ नहुने नि भन्ने चाहिँ मेरो कामना है। र स्रोत जोसुकै अहिले एउटा भिडियो अडियो बोकेर हिँड्दै हिँड्यो भने बजाइहाल्नु पर्छ भन्ने चाहिँ हुँदो रहेनछ है।
त्यही त होइन, सत्यले सरापेको देश रहेछ यहाँ, राम्रो गर्न खोज्नेको चाहिँ होइन कहिले भलो नहुँदो रहेछ कि, मैले बुझिसकेँ।
तपाईँले पनि यो कुरा बुझ्नुहोस्। अब कसैले चाहिँ एउटा होइन, अब यहाँ कहिलेकाहीँ चाहिँ तपाईँको घरमा बुढाबुढी झगडा गर्छन् अनि भिडियो बनाएर ल्याउँछन् अनि तपाईँलाई डेली भनेर दिने बित्तिकै बजाइहाल्नुभयो भने
होइन भने सर तपाईँ अचम्मको कुरा गर्नुहुन्छ कि सर, चोलेन्द्रले के भनेको थिए त्यो संसदीय छानबिन समितिमा? कान्तिपुरले हरेक मुद्दामा टाङ अड्काउँछ, हरेक मुद्दामा बार्गेनिङ गर्छ, कैलाश सिरोयालाई ल्याएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाइदिनु भनेको हो नि संसदीय समितिमा।
भने हो, भने हो,
आखिर त्यसलाई बार्गेनिङ गर्दो रहेछ कसरी भन्ने थाहा कसरी भयो? उनी आफै रहेछन् त थाहा भयो होला त सर।
थाहा पाए होइन होइन।
अनि तपाईँहरू अलिकति कुरालाई पनि कस्तो घुमाइदिने है।
मिडियाले प्रत्येक मुद्दामा चासो राख्छ, चासो राख्छ त। मिडिया भनेकै त्यही हो, केही घटना घट्ने बित्तिकै, केही मुद्दा पर्ने बित्तिकै त्यो मुद्दामा मिडियाले चासो राख्दैन र? राख्छ त। अब चासो राख्दैमा बार्गेनिङ गर्यो भन्ने होइन त हुँदैन होला, चुपचाप लागेर बस्ने त हुँदैन होला कि कसो?
खै
कति ठाउँमा राख्छ पनि होला। अब मिडिया त हामीले नेपालका मिडियाहरू देखेका पनि छौँ, बुझेका पनि छौँ।
कैलाश सिरोयाको पनि के त दुईवटा नागरिकता भन्ने कुरा पो आयो त।
अब यहाँ के हो भन्दाखेरि भएको चाहिँ के रहेछ भन्दाखेरि त्यो एउटै नागरिकता नम्बर दुईजनाकोमा परेको रहेछ, भएको चाहिँ यति रहेछ।
दुईजना कसरी पर्छ त्यस्तो?
अब त्यो त अब मेरो नागरिकता एउटा नम्बर छ, त्यहाँ लेखिदियो, नम्बर दियो, अब पछि मिस्टेकले अर्को त्यही अड्डाले अर्कोलाई पनि त्यही नम्बर हालिदियो भने मलाई कुन नम्बर दियो अरूसँग जुन
नागरिकता प्रमाणपत्र नम्बर पनि त्यस्तो हुन्छ सर? कस्तो तपाईँहरू त आमै
होइन पुरानो नि, पुरानोमा के हुन्छ भन्दाखेरि नि अब लेखनदासले लेख्नेले नम्बर हाल्ने क्रममा मिस्टेक गरेर हालिदियो भने
ए नम्बर त्यत्तिकै हालिदिने हो त्यो आर्बिट्रेरीले हालिदिन्छ जसले मन लाग्यो त्यसले।
पहिले त लेखेर आउँथ्यो त।
ए
मेरो पनि नागरिकता छ, त्यहाँ लेखेर आएको छ, म बुझ्दिनँ मेरो नम्बर कति हो भनेर। म तपाईँलाई अहिले देखाउँछु।
नागरिकता नम्बर बिना चाहिँ के हुन्छ सर?
हजुर
नागरिकता नम्बर बिना त तपाईँले पासपोर्ट लिन मिल्दैन, नागरिकता नम्बर बिना तपाईँले ब्याङ्क अकाउन्ट खोल्न मिल्दैन, तपाईँले फर्म दर्ता गर्न पनि मिल्दैन।
बुझेँ बुझेँ बुझेँ, नम्बर हुन्छ। म तपाईँलाई भन्दैछु, मैले मेरो नागरिकता देखाउँछु। मैले पनि अनुमानमा हालिदिएको हो, त्यो ठ्याक्कै त्यो नहुन सक्छ है। म अहिले तपाईँलाई देखाइदिन्छु।
अनुमानमा नागरिकता, अरे भगवान्।
होइन होइन, मैले भन्ने कुरा बुझ्नु न, त्यो अक्षर नबुझेर हो क्या, यसरी घुमाइदिएको छ, त्यो 6 हो कि 4 हो मैले बुझिनँ क्या, यस्तो घुमाइदिएको छ क्या। मैले देखाइदिन्छु।
तपाईँले त बुझ्नु पऱ्यो नि त तपाईँले त्यो त।
अनि अब कहाँ गएर सोधौँ त, मैले बोकेर हिँडिहालेँ, लिइआएँ, आइहालेँ, हेरी मेरो नम्बर कति हो भनेर त्यतिखेर लिने खेरमा त हेरिएन नि त। अब अहिले आएर पछि मैले कन्फ्युज भएँ के, कति नम्बर हालौँ अनि यही नै होला भनेर मैले त्योदेखि त्यही कायम गरेँ के, यो नै हुनुपर्छ भनेर म देखाइदिन्छु क्या अहिले प्रमाणको लागि। अनि त्यसलाई नै मैले कायम गरेँ, त्यो लेख्नेलाई घुमाएर लेखिदिँदा रहेछन् क्या। अब त्यहाँ पनि के छ भन्दाखेरि अब ढड्डाबालले लेखिदियो कि लेख्ने मान्छेले लेखिदियो कि मिस्टेक भयो कि, भएको चाहिँ यति रहेछ कि दुईवटा व्यक्तिको एउटै के रहेछ नागरिकता नम्बर रहेछ। फेरि अगाडिको त्यो स्ल्यास हुन्छ, स्ल्यासमा त फेरि फरक हुन्छ। अगाडिको जुन सुरुवात छ नि स्ल्यासमा दुईवटा हुन्छ, एउटा अगाडि त्यस पछाडि अगाडिको चाहिँ मिल्यो, पछाडिको त मिलेन एउटा। अनि अर्को चाहिँ के रहेछ भन्दा उहाँको सेयर कारोबारमा गरेकोमा चाहिँ के रहेछ त भन्दाखेरि त्यो नम्बर नागरिकता नम्बर चाहिँ अलिक फरकै रहेछ त्यो पहिले त्यो अहिलेको उनको भन्दा। तर बुझाएको जुन सर्टिफिकेट त्यो नागरिकता छ त्यहाँ चाहिँ त्यही नम्बर रहेछ, भएको यति मात्रै हो। तर अब यसलाई कसले उचाल्यो, सिरुवालाई नि यसरी जसरी भए पनि के गर्नुपर्छ, पछार्नुपर्छ। सिरुवाले गर्दा नि मैले चुनाव हारेँ, सिरुवाले गर्दा नि अब राजीनामा दिनुपर्ने भयो सबै। चोलेन्द्रले पनि त्यही भने भन्नुभयो नि अघि, चोलेन्द्रले पनि त्यही गरे, मलाई प्रधानमन्त्रीबाट हटाउने पनि तिनै रहेछन्, गृहमन्त्रीबाट हटाउने पनि तिनै रहेछन्, सबै शक्ति त अब कसको रहेछ, सिरुवाको रहेछ, जसरी पनि उनको पछि लाग्नुपर्छ भनेर लागेका पनि हुन सक्छन्, अथवा हुन पनि सक्छ। छानबिनको क्रममा छ, प्रहरीले जारी लियो।
चिया खुवाउनु न सर, आज पैसा त राम्रै आएछ त, राम्रै वकालत गर्नुभयो सिरोयाको।
कसको? ल हेर्नुहोस् त, दरिद्र सोच। अब मेरो के लिन दिनु सिरुवासँग, मेरो न लेन न then, न मलाई चिन्दछ।
चिया खुवाउनु कस्तो राम्ररी एक्सप्लेन गरिदिनु भयो नि त। अनि त्यही हो त, तपाईँले देखेर आएको
भएको त त्यही हो त, भएको त्यही हो। हेर्नु न समाचार, हेर्नु न, त्यहाँ त प्रमाणसहितै आएको छ त।
कसले कान्तिपुर लेखायो कि अरूले लेखाएको समाचार?
अरूले लेखेको ठ्याक्कै त्यहाँ के भएको भन्ने कुरा, दुई व्यक्तिको नागरिकता के तेलीको अनि यिनको होइन, ठ्याक्कै आएको छ त।
आँखाले देखाए त सबै सत्य हुँदैन, अब अर्काले लेखाए त के सत्य होला नि सर, होइन?
नागरिकताको फोटोकपी नै आएको छ नि।
होइन र? फोटो नै आएको छ, के भएको भन्ने कुरा।
जे होस्, सिद्ध्याउने र चोख्याउनेहरू धेरै भेटिँदो रहेछ क्या है। कोही सिद्ध्याउन खोज्ने, कोही चोख्याउन खोज्ने होइन। त्यस्तो यस्तो यस्तो हुँदो रहेछ राजनीति भनेको।
अब होइन, राजनीति भनेकै त्यही हो नि, राजनीति भनेकै त्यही हो त। तपाईँले राजनीति भनेकै बुझ्नु भएको रहेछ तपाईँले।
चिया चाहिँ खुवाउन त अनि जे भए पनि मलाई त राजनीतिसँग सम्बन्ध छैन नि त, चियासँग सम्बन्ध छ नि।
छैन, चियासँग सम्बन्धित छ होइन, आनन्द आउँथ्यो, हरहर हुन्थ्यो, शीतल हुन्थ्यो होला है।
एक कप चिया खानु पाए पो मजा आउँथ्यो त होइन। कान्तिपुरे चिया खाउँ नि त आज, कान्तिपुरे चिया पसलमा गएर
के सिरोयालाई फोन हानु, त्यसो पनि भन्छन् क्या कोही कोही। हानु फोन, मेरो आफ्नै मान्छे हो, आफ्नै मान्छे हो भने मलाई त तपाईँको दिनको अघि हिजो त आधा घन्टा फोन गरेको थिएँ सिरोयाले।
हान्नु हान न त, हान्नु। कसले हो र?
हो, यसरी गफ दिँदा रहेछन् क्या मान्छे। अस्तिले एकजनाले त्यसरी नै गफ दियो मलाई त, आधी घन्टा त उसले रविले फोन गरे, तर गर्न पनि गर्दा रहेछन्। अनि ऊ के रहेछ रविको भन्दाखेरि युट्युबमा बोल्नेलाई सबैलाई फोन हान्दा रहेछन्, मेरो पक्षमा बोल्दैन, मेरो पक्षमा बोल्दैन, मेरो सबैलाई।
हो र सबलाई
अस्ति उसले भन्दै थिए हाम्रो के अरे केसीले, के केसी अरे, सुरेन्द्र केसीले, ए त्यो होइन रहेछ त, मलाई रविले आफै फोन गरेर भन्यो, त्यो त सहकारीको त यस्तो पो भएको रहेछ भनेर नि त्यस पछाडि रविको पक्षमा बोल्न थाले।
हामीलाई त हानेन। सुन,
सबैलाई फकाउने के फोन गरेर, ल बोलिदेऊ न हजुर, मेरो पक्षमा बोलिदेऊ, अरू
तपाईँलाई नि फोन नआएर रहेछ
मलाई त थाहा छैन, मलाई गर्दैन।
भनेपछि अब रवि दाइले तपाईँलाई नि फोन गर्नु पर्ने भयो।
यसले जति मलाई फकाए पनि यो फकिनेवाला होइन है भन्ने उनलाई थाहा छ होइन, म फकिने मान्छे होइन। तर लगभग धेरै युट्युबमा बोल्नेलाई चाहिँ
रवि दाइले चिया खाने पैसा दिनुभयो भने नि
दिए होला नि जस्तो लाग्छ मलाई। फकाउने फोन गरेर मेरो बारेमा बोलिदिनु, यस्तो गरिदिनु, उस्तो गरिदिनु, चाहिँ तपाईँको म केन्द्रीय सदस्य बनाउला, यस्तो गरिदिउँला, म भयो भने चाहिँ राजदूत बनाउला, यता गरिदिउँला, हाम्रै हो अब भनेर फोन गर्दा रहेछन्।
तपाईँलाई, तपाईँलाई नि केन्द्रीय सदस्य बनाइदियो होला।
यो मैले चाहिँ अब उसले भने है, केसीले भने है, उनले आफै भनेका छन् इन्टरभ्यूमा, मलाई फोन गरेको थियो, होइन मलाई फोन गरेको थियो, त्यो सहकारीको यस्तो हो, यसरी तपाईँले बुझिदिनु पऱ्यो, मिलाएर कुरा गरिदिनु पऱ्यो भनेर भनेको थियो, यस्तो पो रहेछ त भनेर उहाँले भन्नुभएको छ।
ए केन्द्रीय सदस्य बनाउला भनेको छ उसले।
र यसले के देखाउँछ भन्दा उनले चाहिँ के गर्दा रहेछन्, युट्युबमा बोल्ने मान्छेहरूलाई चाहिँ
न यो के ढ्वाङ साटे कि सर? दूर दराजमा त ढ्वाङ साट्छन् भन्छन् नि।
अब त्यही पनि भन्न बेर लाउँदैनन्, त्यही पनि भन्न बेर लाउँदैन त्यही
सागर बसन्त किस्ने भनेर चाहिँ सागर बसन्त किस्नेहरू ढ्वाङ लिएर दौडाएको थियो नि एकचोटि कता सर्लाहीतिर।
हो। अब यो तपाईँको गृहमन्त्री उनी नभएका भए त भन्थे नै, पक्कै भन्थे, 100% भन्थे है। अब आफै गृहमन्त्री फेरि कसलाई भन्नु होइन, अब यो भन्ने आधार पनि सिद्धियो। त्यही भएर यो एकदमै लाज, लगौटीले चाहिँ लाज छोप्न सकेन। अब के गर्ने, लगौटीले लाज छोप्न सकेन, त्यस्तो भयो कि घन्टी ठुलो भएर हो कि लगौटीले चाहिँ तपाईँको लाज छोप्न नसके,
भनेपछि लङ्गोटीले पनि अब रविले राजीनामा दिन्छ कि घन्टी भने
घन्टी घन्टा बज्ने।
यस्ता मान्छेहरू। ल सर के गरौँ त, बिदा गरौँ?
ल ल अब गर्मी पनि भयो, अब जितको शुभकामना होइन।
गर्मी गर्मी भयो, जितको शुभकामना।
जे गर्छन्
के सहकारीको चोट चाहिँ उहाँ इलाममा गएर लाग्यो भन्दैछ नि?
बाले गर्छन्। अब बा तपाईँलाई एउटा मात्रै मेरो सल्लाह, अहिले धेरै जनता रोएका छन् सहकारीको कारणले होइन। अब तपाईँको साथ चाहिँ नि मिसन 84 त तपाईँ पनि भन्दै हुनुहुन्छ, मिसन 84लाई सफा गर्ने हो भने सत्तामा बरु नबस्नुहोस्। यी सारा विकृति छन् नि, यी तपाईँको भ्रष्ट, तपाईँको सहकारी मा अनियमितता गर्ने होइन, यस्ता यस्ता व्यक्तिलाई करापजाप बनाउन चाहिँ तपाईँले के गर्नुहोस्, आँट गरेर साहस गरेर लाग्नुहोस् होइन, कसैको बचाउ नगर्नुहोस् होइन, एकल सरकारहरू बनाउनुहोस्। अब अहिलेको लन्ठाङ लन्ठुङमा होइन केटाकेटीसँग तास खेलेर हुँदैन क्या केपी बा, कुरो बुझ्नुभयो मैले भनेको कुरा? केटाकेटीसँग तास खेल्न बसेर तपाईँको इज्जतै जान्छ के। दलमारा बस्न केटाकेटीसँग नबस्नुहोस्, बरु के गर्नुहोस्, यी सरकारी यी जति पनि छन् अनियमितता, यी भ्रष्टाचारको विरुद्धमा सशक्तबाट बोल्नुहोस् होइन। अब सूर्यप्रति मान्छेले त आश त गराएर रहेछ नि त होइन र, आश गराएर रहेछन्, यो आशलाई चाहिँ निराशा नबनाउनुहोस् भन्ने नै हामी सबैजनाको के हो, चाहना हो, कामना हो।
ल हस् त, धन्यवाद।
र हाम्रो फेरि यति किन भनेको थाहा छ, पिएनपी हेर्छन् बुढाले, केपी बाले, हाम्रो बाले, त्यही भएर भने हो क्या।
ए जाम बालकोटतिर, बाई।
एक दिन जानुपर्छ। हस्।